दर्शक महानुभावहरू नमस्कार, यो हो नेपाली डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ भन्ने सन्दर्भमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको कमेन्ट पनि गर्न सक्नुहुनेछ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देशमा अहिले निर्वाचन चलिरहेको बेला आइरहेको छ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। रासपाले घन्टी बजाउँदै भोट माग्न नपाउने, रञ्जिता श्रेष्ठलाई धरौटीमा छाड्ने आदेश। निर्वाचन आयोगले भन्यो, निर्वाचन चिन्हको भौतिक रूपमा प्रयोग नगर्न र नगराउन अनुरोध गर्दछौँ। अब चुनाव प्रचार गर्दा कसै विरुद्ध लालछना लगाए गृह मन्त्रालयले कारवाही गर्ने चेतावनी। धादिङ बस दुर्घटनामा मृतक मध्ये 2 जना भने विदेशी मृतक रहेको खुलासा। धादिङमा बस दुर्घटना हुँदा घाइते 28 जनाको शनाखत भइरहेको छ। नेता व्यवस्थापनमा चुक्दा मधेसमा रासपालाई समस्या। जनप्रतिनिधि निर्वाचन प्रचार प्रसारमा सहभागी नहुन निर्वाचन आयोगको आग्रह। ट्रम्प निवासमा छिरे हतियारधारी, सुरक्षाकर्मीले हाने गोली। गौरको कर्फ्यू हट्यो, सडकमा शान्ति सद्भावको र्याली। धादिङमा बस दुर्घटना हुँदा अहिलेसम्म 11 जना पुरुष र 6 जना महिलाको मृत्यु भइसकेको छ भने त्यसमा 2 जना विदेशी नागरिक परेका छन् भने तिनीहरूको उद्धार कार्यक्रम अझै पनि जारी रहेको छ, उद्धार चलिरहेको छ, अहिले विधिवंश भइरहेको छ। यस्तो अवस्थामा के गर्ने के नगर्ने भन्ने चलिरहेको छ। बस दुर्घटना हुँदा 46 जना थिए भन्ने कुरा पनि हामीलाई समाचार प्राप्त भएको छ। यस सन्दर्भमा पनि अझै हामीले तपाईँहरूलाई डिटेलमा जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हामीलाई साथ दिनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। नेता व्यवस्थापनमा चुक्दा मधेसमा रासपालाई समस्या देखिएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन हुँदैछ। यसपटक खास गरी मधेस प्रदेशमा 2079 को निर्वाचन यता उधाएको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको अस्वाभाविक लहर देखिएको छ। तर जति निर्वाचन नजिकिँदैछ उति यो दलले क्षति भोगिरहेको छ। अर्थात् संस्थापनमा रहेको नेताहरूले धमाधम पार्टी छाडिरहेका छन्। तराई मधेसमा देखिएको प्रारम्भिक जनलहरमा केही कमी देखिन थालेको चर्चा चल्न थालेको छ। तराई मधेसमा रासपाको सांगठनिक संरचना अन्य क्षेत्रको तुलनामा अत्यन्तै कमजोर छ। कतिपय ठाउँमा त तल्ला तहका कम्युनिटीहरू पनि समेत गठन भएका छैनन्। वीरगञ्जका अधिवक्ता वीरेन्द्र यादवका अनुसार जनताले रासपामाथि गरेको विश्वासलाई फागुन 21 गते चुनावमा राख्न सक्ने नेता तथा व्यवस्थापनको अनुभव खड्किन थालेको छ। उनी भन्छन्, रासपाको पक्षमा अहिले जनताको रुझान देखिए पनि त्यसलाई मतदानको दिनसम्म कायम राख्न सक्ने प्रभावकारी व्यवस्थापकीय नेतृत्वमा कमी भएको छ। मधेसमा काङ्ग्रेस, एमाले, नेकपा, जनता समाजवादी पार्टी र आदि इत्यादि पार्टीहरू तहमै सङ्गठित तरिकाले आइरहेका छन्। उनीहरूसँग हरेक कुरालाई व्यवस्थापन गर्न सक्ने अनुभव नेताहरूसँग छन्। तर रासपाको जनसाङ्गठनिक आधार कमजोर छ। अहिले रासपामा लागेका भनिएका अधिकांश नेता तथा कार्यकर्ताहरू पनि अन्य राजनीतिक दलबाट आएका हुन्। सिराहाका वरिष्ठ पत्रकार चन्द्रदेव कामतीले रासपा उम्मेद्वारहरूको पछि लाग्ने युवा कुनै न कुनै अन्य दलबाट आएको बताएका छन्। भोलि गएर उनीहरू रासपाको साथमा रहन्छन् वा रहँदैनन् भन्ने ठूलो चुनौती रासपासँग पनि छ। त्यो मध्ये मधेस प्रदेशमा विगतमा एमाले सबैभन्दा बलियो दल थियो, त्यसपछि काङ्ग्रेस र माओवादी केन्द्र। अहिले यहाँ एमालेको प्रभाव घट्दैछ भने काङ्ग्रेसको केही हदसम्म बढ्दै गएको देखिन्छ। नेकपा र मधेसवादी दलहरूको अवस्था भने भन्न सक्ने अवस्था छैन। यद्यपि यी दलहरूसँग बलियो साङ्गठनिक शक्ति छ, तर मतदाता तान्ने रणनीति पनि। काङ्ग्रेसको सक्रियता र रासपाप्रति बढ्दो विस्करण बागमतीका कामहरू पनि त्यस्तै देखिएका छन्। अब के मधेसमा उनीहरूले जित्न सक्लान् त? यो भने निकै महत्त्वपूर्ण यादव बनेको छ।
कामतीका अनुसार रासपाप्रति सुरुवाती आकर्षणमा आकर्षक भिड भएको थियो, कमी आउन थालेको छ। यसकारण काङ्ग्रेसमा सक्रियता बढ्दै गएको छ। तराई मधेसका काङ्ग्रेस अहिले निकै सक्रिय हुन थालेका छन्। विभिन्न पार्टी छोडेर काङ्ग्रेसमा प्रवेश गर्नेहरूको लहर चलिरहेको छ, जसले रासपाको जनलहरहरूलाई प्रभावित गरेको छ। उनी भन्छन्, एमाले, माओवादी र माओवादी केन्द्र अझै पूर्ण रूपमा सक्रिय हुन बाँकी छ। फागुन 15 गतेदेखि एमालेको सक्रियता बढ्ने र त्यसपछि रासपाले जनलहर अझै घट्ने कामतीले न्युज नेपाल टिभीलाई बताएका छन्। अधिवक्ता यादवले पनि सुरुमा रासपाको जुन माहौल थियो त्यो अहिले नदेखिएको बताएका छन्। पछिल्लो समय रासपा छोड्ने क्रम पनि बढिरहेको छ। पर्सा र बारामा नै धेरैले रासपा छोडेर अन्य पार्टीमा गएको जनलहर घट्दै गएको विश्लेषण हुन थालेको छ। रासपा त्यागेकी ममता काङ्ग्रेसमा प्रवेश। यादवका अनुसार रासपामा मतदाता धेरै भए पनि त्यसलाई व्यवस्थित गर्ने जनशक्तिको अभाव छ। चुनावको दिनसम्म यी मतदाता जोगाउन नसकिए रासपालाई गाह्रो हुने देखिन्छ। रासपा नयाँ पार्टी भए पनि यसमा अधिकांश पुराना नेता तथा कार्यकर्ताहरूले स्थान पाएका छन्। टिकट वितरणमा पनि असन्तुष्टि। तराई मधेसमा असन्तुष्टिको एउटा प्रमुख कारण टिकट वितरणमा पनि असन्तुष्टि देखिएको हो। रासपामा सुरुदेखि लागेका नेता तथा कार्यकर्ताहरूले टिकट पाएनन्, तर अन्य पार्टीबाट आएकाहरूले सजिलै पाए। यस असन्तुष्टिका कारण पनि केहीले पार्टी छोडेका छन्। पार्टी नयाँ छ तर उम्मेद्वार उही पुरानै छन् भने नयाँ पुराना पार्टीमा के फरक छ? मधेसमा यो प्रश्न उठ्न थालेको छ। यद्यपि धनुषा 3 बाट राष्ट्रिय मुक्ति पार्टीका पूर्व उपमेयर तथा हाल रासपामा प्रवेश गरेका डाक्टर राजीव झाले रासपाले तीव्र गतिमा संगठन विस्तार गरिरहेको दावी गरेका छन्। उनले जनकपुर उपमहानगरपालिकामा सबै वडामा वडा कमिटी, युथ कमिटी र युथ कमिटी बनिरहेको बताएका छन्। रासपामा प्रवेश गर्नेहरूको लहर चलेको छ, हामीले नै भ्याइसकेका छैनौँ, उनले भनेका छन्। फागुन 21 गते सबै कार्यकर्ता तथा नेताहरूलाई सांगठनिक रूपमा आबद्ध गराउने लक्ष्य पनि उनले राखेको बताएका छन्। तर उनको लक्ष्यले कति काम गर्छ त्यो भने अहिले नै भन्न सक्ने अवस्था छैन, किनभने रासपामा हुर्र आयो हुर्र गयो, यो आएको एउटा आँधी जस्तो देखिएको छ। रासपामा आएको आँधी कतिसम्म टिक्छ वा कतिसम्म रोकिन्छ त्यो अहिले नै भन्न सक्ने अवस्था छैन। त्यसको सबै जवाफ फागुन 21 गतेको निर्वाचनले नै जानकारी दिनेछ। धादिङ बस दुर्घटनामा 11 जना पुरुष र 6 जना महिलाको मृत्यु भएको छ भने विदेशी नागरिक पनि परेका छन्। पोखराबाट काठमाडौँ आउँदै गरेको यात्रु बस त्रिशुली नदीमा खस्दा 6 महिला र 11 पुरुषको मृत्यु भएको पुष्टि भएको छ। 27 जना घाइतेलाई उद्धार गरेर विभिन्न अस्पताल पठाइएको छ। धादिङका प्रमुख जिल्ला अधिकारी विजय राज सुवेदीका अनुसार मृतक र घाइतेहरूको परिचय खुल्न बाँकी नै छ। दुर्घटनामा विदेशी पर्यटकहरू पनि परेका छन्। एकजना न्युजिल्यान्डका नागरिक पनि छन्। पृथ्वी राजमार्ग अन्तर्गत पोखराबाट काठमाडौँतर्फ आउँदै गरेको ग 1 ख 1421 नम्बरको बस राति करिब 1 बजेतिर धादिङको बेनीघाट रोराङ गाउँपालिका 5 भैँसे गौडा भन्ने स्थानबाट त्रिशुली नदी किनारामा खसेको थियो। सडकबाट करिब 300 मिटर तल खसेर बस छेद विच्छेद अवस्थामा फेला परेको थियो। घटनास्थलबाट डुङ्गाको सहारामा यात्रुहरूलाई करिब 1 किलोमिटर तलसम्म पुर्याएर त्यहाँबाट सडकमा उकालेर एम्बुलेन्समा राख्दै अस्पताल पठाइएको छ। रातिको समय अप्ठ्यारो स्थान र उद्धार सामग्री अभावका कारण उद्धारकर्ताहरूमा कठिनाई महसुस भएको प्रमुख जिल्ला अधिकारी सुवेदीले बताएका छन्। टर्च बाल्दै घाइतेहरूको उद्धार गर्यौं। हामीलाई उद्धार सामग्रीको अभाव जस्तो अनुभव भयो। घटनास्थलबाट प्रमुख जिल्ला अधिकारी सुवेदीले न्युज नेपाल टिभीसँग भनेका हुन्। उनका अनुसार घटनास्थलबाट 8 महिला र 18 पुरुष, 1 बालिका गरी 27 जनालाई उद्धार गरी विभिन्न अस्पतालमा पठाइएको छ। 6 महिला र 11 पुरुषको मृत्यु भइसकेको छ। दुर्घटनास्थलमा सेना, सशस्त्र र नेपाल प्रहरीको टोली उद्धारमा खटिएको थियो। उद्धारमा प्रहरी बलको दिबन्ध व्यवस्थापन बेस आम्दाघाटबाट डीएसपी सुनिल गिरी नेतृत्वको टोली र विपद व्यवस्थापन तालिम शिक्षालय कुरिटारबाट गोताखोर सहितको टोली पनि उद्धारमा खटिएको थियो। अहिले पनि उद्धारको काम जारी रहिरहेको छ, उद्धारको काम भइरहेको छ। त्यसको लागि पनि सबैले त्यहाँ साथ सहयोग र हौसला दिनुपर्ने बताइएको छ र त्यहाँ सबैले काम गरिरहेका छन् भन्ने कुरा पनि हामीलाई भर्खरै समाचार प्राप्त भएको छ। विदेशी समाचार, विदेशको समाचार रहेको छ। ट्रम्प निवासमा छिरे हतियारधारी सुरक्षाकर्मीले हाने गोली। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको फ्लोरिडा स्थित निवास परिसरमा प्रवेश गरेका एक व्यक्तिलाई अमेरिकी सुरक्षाकर्मीले गोली हानी हत्या गरेको हो। घटना हुँदा राष्ट्रपति ट्रम्प वासिङटन डिसीमा थिए भने उनको परिवारका सदस्य फ्लोरिडा स्थित घरमै थिए। उनीहरू सुरक्षित रहेको अधिकारीले जानकारी दिएका छन्। स्थानीय सुरक्षा अधिकारीका अनुसार उक्त व्यक्तिलाई अमेरिकी स्टेट सिक्रेट सर्भिसका एजेन्ट र पाम बीच काउन्टी सेरिफका सुरक्षा अधिकारीहरूले रोक्ने प्रयास गरेका थिए। सुरुमा सुरक्षाकर्मीहरूले ती व्यक्तिहरूलाई हतियार छोड्न आदेश दिएका थिए, तर उनले पेट्रोलको डिब्बा भुइँमा राखे पनि सर्टगन।